होइन, यो वर्षमा एकचोटि आम्दानी आउने पैसा हो।
नमस्कार सर।
नमस्ते हजुर।
हामीसँग हुनुहुन्छ विचित परिचित सुशील विक्रम अधिकारी सर। उहाँलाई कार्यक्रममा स्वागत छ सर। सर, अब के हामी अब नेपाली युवा अनि कृषि अनि हजुरले अहिलेसम्मको जीवनमा भोग्नुभएको केही तिता मिठा कुराहरू अनि उद्देश्यमा पुग्नलाई केही बुँदाहरू, सफलताको के सूत्रहरू बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
सर, फ्रस्ट्रेसन भनेको problem is not a problem, finding solution biggest problem हो सर, होइन। हामीलाई कसैले समस्या दियो भनेर त्यो समस्यामा अल्झिरहने होइन कि त्यो समस्याको उपाय खोज्न हिँड्नुपर्छ सर, होइन। यो पनि यही कुरालाई मैले मनन गरेँ। मैले कुनै दिन अर्कोको बारीबाट बाटोमा लानुपर्ने थियो, मलाई बाटो दिएन। नदिएपछि मैले यसो सोचेँ, अब म यहाँ पुल बनाउँछु। अनि मैले दुई चार ग्राभेलहरू झार्दाखेरि यहाँ असम्भव जस्तो देखियो। अनि मैले हार खाएन, ट्राई गरेँ, ट्राई गरेँ, पुरै। अनि मैले पुल बनाएँ आफूलाई वारपार गर्नलाई, वारिपारी गर्नलाई। अरूसँग सकस भएन, अरूलाई गुहार गर्नु परेन, अरूलाई नमस्कार गर्नु परेन, होइन। समस्या आइसकेको थियो मलाई, मैले त्यसको उपाय खोजेँ। अनि मैले उपायमा चाहिँ आफूले पुल आफ्नै बारीमा पुल, आफ्नै पुलमा पुल हाल्ने। किन हेर्नुहोस् त, पुर्न पनि यहाँ धेरै लाग्थ्यो, धेरै लाग्थ्यो। मैले आफ्नै चाहिँ ट्र्याक्टर थियो, मैले ट्र्याक्टर बनाएँ, गर्न सक्छु यो कार्य म भनेर मैले चाहिँ समाधान गर्न सक्छु यो समस्याको भनेर।
पहिला आफ्नो लागि पुल बनाउनु भयो, तर अहिले त यो यता यति धेरै बारी छ यहाँ, हेक्टरको हेक्टर होइन, उता पर रोडसम्म यो सबैलाई सहज भयो नि होइन सर?
सबैलाई युज हुन्छ। हजुर हजुर हजुर।
अब
अब मैले सबैले सहज तरिकाले आफ्नो पर्सनल बनाएको, मैले आफ्नो पैसाले बनाएको हो। मैले अरूसँग कुनै आश्रय नगरपालिकाले बनाइदिएको होइन, मलाई कुनै वडा कार्यालयले बनाइदिएको होइन। यो मैले पर्सनल, हिजो मलाई रोक्ने बाटो रोक्नेहरूलाई मैले आज बाटो बनाएर देखाइदिएर उनीहरूलाई वारपार गराइदिएको छु सर। किनभने
यसको शिक्षा के हुन सक्छ सर? अब हामीले यसलाई के को रूपमा लियौँ अब हामीलाई?
यसको शिक्षा मैले मानेको चाहिँ कुनै व्यक्तिले मलाई समस्या दियो भनेर समस्यामा अल्झिने होइन कि समस्या के हो, त्यो समस्याको उपाय खोज्नु सबभन्दा ठुलो कुरो हो भन्ने जस्तो लाग्छ।
त्यो व्यक्तिसँग झगडा गर्नु पनि उचित कुरा होइन।
हुँदैन, उचित हुँदैन झगडा, अरूसँग झगडा गर्ने होइन नि सर।
विकल्प के छ त्यो बुझेर होइन।
हजुर, विकल्प के हो, कसरी गर्ने हो, ऊ किन मसँग रिसायो, उसले मलाई किन रिस गर्यो, ऊ रिसाउनेसँग रिसाउने होइन नि त, उसँग त हामीले चाहिँ बैगुललाई गुल्ले मार्नुपर्ने हुन्छ सर, होइन। किनभने त्यही कारणले गर्दा पनि मैले यो स्पेस आफ्नो बनाएको। अहिले यो वारपारी यति हेक्टर जग्गाहरूलाई पनि यही बाटोबाट क्रसिङ गरेर जान दिन्छु मैले, रोक्दिनँ भने होइन।
यो पोखरीमा माछा पनि रहेको छ होइन सर?
माछा छ सर,
अब यो पोखरीमा हामीले क्यानोइङ चाहिँ कहिले गर्न पाउने सर?
किनभने अब यसको छिट्टै कमिङ सुन सर। अब यो एक महिनाभित्रमा मैले चाहिँ यो पहिला यो व्यवस्थापन, कुलो व्यवस्थापन गर्दैछु। यो कुलो व्यवस्थापन गरेपछि यो सफा बनाउँछु with fishing, canoeing plus with fishing,
With fishing, fishing पनि गर्न पाउने। त्यस्तो पऱ्यो भने मान्छे स्विमिङ पनि गर्न सक्ने, तर डाइभ गर्न चाहिँ नमिल्ने होइन।
swimming पनि गर्नु। यसलाई अझै म सब डाइभ गर्न नमिल्ने
जे होस् हल्का स्विमिङ गरेर पौडिँदै 1 किलोमिटर त माथिबाट तल आउन मिल्यो।
स्विमिङको एउटा मजा लिन चाहिँ खोज्नेलाई स्विमिङ गर्न मिल्छ, फिसिङ गर्न मिल्छ, क्यानोनिङ गर्न मिल्छ भनेर त्यो योजनाले मैले त्यो भिजन बोकेर यो व्यवस्थापन गर्दैछु कुलो।
हजुर,
यो छिटै हुन्छ सर, यसलाई अब यो एक महिनाभित्र नै मैले यो व्यवस्था गर्छु होला जस्तो लाग्छ सर। हेर्दै जाउँ अब बजेटले कति धान्छ, बजेटले कति भ्याउँछ होइन।
हस्,
यसमा कुनै कसैको सरसहयोग छैन। अब कसैले धेरैले सेयर गरेर चाहिँ होइन, यो उसले गरेको कार्यहरू ठिक छ अथवा बेठिक छ भनेर मलाई कमेन्ट गरिदिनु होला। यसको लागि त्यही भन्दै म धन्यवाद है त, नमस्कार।
हस्, thank you sir. ल, उहाँको यो एकदम उहाँको एउटा सपना हो। यो सपनाले फाइदा उहाँलाई मात्र पुर्याउने होइन, सम्पूर्ण सौरावासीलाई, पर्यटन व्यवसायीलाई अनि हामी सर्वसाधारणलाई पनि यहाँ आउँदाखेरि हामीले खोलामा, नदीमा क्यानोइङ गर्दै गर्दाखेरि फिसिङ गर्न पाउँदैनौँ। उहाँको होटेल आइरहँदाखेरि चाहिँ हामीले फिसिङ पनि गर्न पाउँछौँ। अनि आफूले जति फिसिङ गरियो त्यो अनुसार हामीले यहीँ पकाएर अनि खाना पनि पाउँछौँ।
हजुर।
यस्तो खालको सुविधा चाहिँ छिटो हामीले पनि लिन पाऊँ भन्दै उहाँको होटेल अब यता हामी होटेलतिर अगाडि बढ्छौँ।